नमस्कार सबै दर्शकलाई, म जमुना दाहालको मेरो युट्युब च्यानलमा स्वागत छ। म आज एउटा कविता लिएर आएको छु। कविता यस प्रकार छ। मेरो कविताको शीर्षक छ लकडाउन। लकडाउन देश र जनहितको लागि हो। लकडाउन देश र जनहितको लागि हो, यसलाई समर्थन गर। काम छैन भनेर लुखुर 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 घुम्ने होइन, बसौँ आफ्नै घर। समय समय गर्थ्यौ नि लुदियो प्रशस्तै समय बन्दले, तर सबै काम घरदेखि गर, बाहिर पुलिस छोड्या छ प्रशासनले। तर सबै काम घरदेखि गर, बाहिर पुलिस छोड्या छ प्रशासनले। बाटोघाटोमा भेट्यो भने झाँट्छ धानको बिटा जसरी। बाटोघाटोमा भेट्यो भने झाँट्छ धानको बिटा जसरी, सुम्ले राम बनेर फेरि घर फर्कन्छौ कसरी। घरै बसिदेऊ यो बन्दीमा, अरू केही समर्थन चाहिँदैन। घरै बसिदेऊ यो बन्दीमा, अरू केही समर्थन चाहिँदैन। कोरोनाले लग्यो भने त प्रिय, लास उठाउने मलमै पाइँदैन। कोरोनाले लग्यो भने त प्रिय, लास उठाउने मलमै पाइँदैन। लकडाउन लकडाउन नभन सानी, धेरै थोक हुन्छ यहाँ गर्न जाने। बस भयो आफूलाई बहाना नदेऊ, रुचि भएको विषय पढ अथवा तालिम लेऊ। थाहा छ प्रश्न गर्छौ कोसँग र कसरी। थाहा छ प्रश्न गर्छौ कोसँग र कसरी। एकलव्यले गुरु द्रोणाचार्यसँग शिक्षा लिए जसरी। फोन मात्र स्मार्ट भएर हुँदैन सानो, मान्छे पनि बन। फोन मात्र स्मार्ट भएर हुँदैन सानो, मान्छे पनि बन। तिमीले खोजेको विषय गुगलमा पाइँदैन भने भन। लकडाउन लकडाउन भनेर नथन्क्यौ प्रिय। लकडाउन लकडाउन भनेर नथन्क्यौ प्रिय। तिम्रो बेस्ट भर्जन बनिन्छ आफूलाई समय दिए। तिम्रो बेस्ट भर्जन बनिन्छ आफूलाई समय दिए। जान सक्दैनौ भने घरदेखि निस्किएर पर। हो, जान सक्दैनौ भने निस्किएर घरदेखि पर। घरैमा बस र आफूभित्रको आफूसँग कुरा गर। धेरै भयो काम काम भनी काममै गाडिएको। धेरै भयो काम काम भनी काममै गाडिएको। संसारको नजिक भई आफूसँग टाढिएको। संसारको नजिक भई आफूसँग टाढिएको। गुनासो गर्थ्यौ नि समय नै छैन भनेर। गुनासो गर्थ्यौ नि समय नै छैन भनेर। आइदियो समय केवल तिम्रो बनेर। हो, आइदियो समय केवल तिम्रो बनेर। परिवारसँग बस, खाऊ, रमाऊ, के थाहा फेरि बस्ने दिन कहिले आउँछ। परिवारसँग बस, खाऊ, रमाऊ, के थाहा फेरि बस्ने दिन कहिले आउँछ। केही दिनपछि फेरि त्यही हतार, त्यही व्यस्तता अनि अलार्मको घन्टीले बिहान बिहान तर्साउँछ। केही दिनपछि फेरि त्यही हतार, त्यही व्यस्तता अनि अलार्मको घन्टीले बिहान बिहान तर्साउँछ।